परमेश्वरलाई धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने हाम्रो विशेष गरेर पास्टर कुमार पोखरेलज्यू लगायत सबैजना यहाँ आजको सेमिनारमा उपस्थित हुनुहुने प्रभुको छोराछोरी, प्रभुको दासहरू, प्रभुको जनहरूमा प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। र यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो आजको सेमिनार आज मात्र होइन, यो 4 दिनको सेमिनार छ र हामी एकदमै अहिलेको जुन परिस्थितिबाट गुज्रिरहेका छौँ, यो 21औं शताब्दी वर्ष 2020 सालमा जसरी संसारभरि नै महामारी आयो है, कोरोना भाइरस या कोभिड-19, र हामी सबैले नै यो संसारमा कहिले नघटेको कुरा अनुभव हामी सबैले गर्नु परिरहेको छ। यो ऐतिहासिक समयमा हामी गुज्रिरहेको बेलामा अहिले हामी सबैजनाले लकडाउन भन्ने के हो, महामारी भन्ने के हो, साथै त्यति मात्र होइन, आफ्नो घरमै बसेर आज परमेश्वरले दिनुभएको अनुग्रहद्वारा यो प्रविधि, यो टेक्नोलोजीद्वारा पनि आज यहाँहरू म यहाँ मैले हेर्दैछु, हामी 36जना यहाँ डिभाइसेसहरू छन्, यहाँ जोडिएको छ। यो परमेश्वरले दिनुभएको अनुग्रह कि हामी आज टेक्नोलोजी आफ्नो घरमा बसेर पनि विभिन्न देश विदेशमा हामी यहाँ जोडेर बसेका छौँ होला, तर यो प्रविधिद्वारा पनि आज परमेश्वरको महिमा गर्न गइरहेका छौँ, गरिरहेका छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ यो प्रविधि या टेक्नोलोजीको लागि। र हामीलाई यो परमेश्वरले दिनुभएको टेक्नोलोजी, हुन त परमेश्वरले दिनुभएको ज्ञान बुद्धिद्वारा नै मानिसले यो टेक्नोलोजीको उहाँले यो स्टार्ट गर्नुभयो अनि यसलाई आजसम्म एकदमै सबैभन्दा छिटो विकास हुने कुरा चाहिँ के छ भन्दा टेक्नोलोजी। यहाँहरूको हातमा फोनहरू छन्, यदि फोन नभएको भए यहाँले यो फोन, ल्यापटप इत्यादि जुनै पनि तपाईँको हातमा प्रविधिहरू छन्, डिभाइसेसहरू छन्, यो परमेश्वरले दिनुभएको ज्ञान बुद्धिद्वारा मानिसहरूले यो निकालेको, उत्पादन गरेको। तर आज त्यही डिभाइसेस, त्यही टेक्नोलोजी जो एउटा आशिषको कारण छन् भने आज त्यही टेक्नोलोजी या त्यही प्रविधिद्वारा आज यो श्राप पनि बन्न गइरहेको छ। र यो वर्तमान समयहरूमा जसरी हामीलाई टेक्नोलोजी हाम्रो सबैको हातमा फोनहरू छन्, हो, फोनहरू हुन्छ, सबैको हातमा ल्यापटप छ, कम्प्युटर छ, आज यसलाई दुरुपयोग गर्दा चाहिँ के हुन्छ त भन्ने कुराको विषय हेर्मा हामीले चारवटा लेसन लिनेछौँ, चारवटा विषयहरूमा हामी हेर्नेछौँ। र यहाँहरूलाई म फेरि पनि स्वागत भन्छु यो हाम्रो सेमिनारमा। मेरो नाम रिता काबो, म काठमाडौँमा बस्छु, काठमाडौँ महाराजगञ्जमा। र खासमा पेसामा भन्नुपर्दा म एउटा वकिल हो, तर अहिले म एजुकेसन लाइनमा पनि छु। म एउटा आमा हुँ, दुई छोरीको, म श्रीमती हुँ, मेरो श्रीमान पास्टर हुनुहुन्छ, पास्टर सोनम काबो, र म एउटा काउन्सिलर पनि हुँ। यी सबै कुरा हुँदाहुँदै यो टेक्नोलोजी अनि सबै यो बाइबल टिचर पनि हुँ। परमेश्वरले पास्टर कुमार पोखरेल भाइसँग यो एउटा हाम्रो कम्युनिकेसन भयो, हाम्रो बातचित संवाद भएपछि हामीले यो क्लास लिनको निम्ति मैले पनि प्रार्थना गरेँ र यहाँहरूको माझमा म उपस्थित छु। म यहाँहरूसँग एउटा दुईटा कुरा भन्न चाहन्छु। यो जुन टेक्नोलोजीको बारेमा चारवटा क्लास छ, तर यस चाहिँ मैले तपाईँलाई टेक्नोलोजीकै बारेमा सिकाउनका निम्ति चाहिँ म पावर पोइन्ट प्रयोग गरेर यहाँहरूको माझमा म केही कुराहरू सेयर गर्न चाहन्छु। तर एउटा कुरा चाहिँ यो माफ पनि माग्छु, अघिबाट नै क्षमा चाहन्छु, किनभने मेरो पावर पोइन्ट सबै चाहिँ इङ्ग्लिसमा छ। तर इङ्ग्लिसमा भए पनि तपाईँले त्यो नक्साहरू इङ्ग्लिसमा देख्नुहुन्छ, तर त्यसको सबै व्याख्या चाहिँ म नेपालीमा गर्नेछु। र यो त्यसको लागि अलरेडी म क्षमा माग्छु, किनभने पावर पोइन्ट मलाई नेपालीमा टाइप गर्न आउँदैन, अलिकति माफ गर्नु होला। त्यो एउटा भयो भने अर्को कुरा चाहिँ म यो पनि भन्न चाहन्छु, धेरैचोटि यदि तपाईँहरूले मैले पावर पोइन्ट प्रेजेन्टेसन गरिरहँदाखेरि चाहिँ त्यो पावर पोइन्ट प्रेजेन्टेसनमा गर्ने काम चाहिँ नगरिदिनुहोस्, मेरो को-होस्टले पनि त्यसमा यसो याद गरिदिनु होला, यति मात्रै भन्न चाहन्छु। र आज हामी जुन तपाईँको परिवारमा, हाम्रो परिवारमा यो प्रविधिलाई कसरी प्रयोग गर्नुपर्ने, विशेष गरेर आज तपाईँ र म प्रभुको छोराछोरी हौँ है, परमेश्वर पिता प्रभु यीशु ख्रीष्टद्वारा हामी आज बाँचिएको, उहाँलाई विश्वास गरेर यूहन्ना 1:12 भने जस्तै जो जतिले उहाँमा, उहाँ भनेको चाहिँ प्रभु यीशु ख्रीष्टमा विश्वास गरेका छौँ, हामीले के पाएको छौँ? हामी परमेश्वरको सन्तान भएका छौँ। आमेन।
परमेश्वरको सन्तान भएपछि आज हामीले त्यही प्रविधिलाई प्रयोग गर्छौँ। आज अरू मानिसहरूले पनि, प्रभुलाई नचिनेको मानिसहरूले पनि त्यही प्रविधि प्रयोग गर्छ, हामीले पनि प्रविधि प्रयोग गर्छौँ। तर आज त्यो प्रविधिले हामीलाई प्रयोग गरिरहेको छ कि हामीले प्रविधि प्रयोग गरिरहेको छौँ, यो बारेमा एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने एकदमै चुनौती छ। विशेष गरेर तपाईँहरू जतिजना जवानहरू हुनुहुन्छ, टिनेजर्सहरू हुनुहुन्छ, इभन ठुला बुढाहरू पनि आज प्रविधिले चाहिँ मानिसहरूलाई चाहिँ कब्जामा पारेको छ। हो, प्रविधि बिना, टेक्नोलोजी बिना हामी कुनै पनि केही पनि गर्नु सकेको छैन। अहिले हामी सबैजनालाई थाहा छ, प्रत्येक स्कुलहरू बन्द छ। म स्कुलको प्रिन्सिपल हो है, म क्लासहरू लिने गर्छु। टिनेजर्सहरू एकदम कुमार कुमारी अवस्थाहरूको छ, बालबालिकाहरू छ, उनीहरूको सबै शिक्षाको पढाइको क्रमहरू पनि सबै टेक्नोलोजी, यदि टेक्नोलोजी नै छैन भने आज शिक्षा पनि ठप्प भएको छ। आज हाम्रो सङ्गतिहरू पनि ठप्प भएको छ। तर परमेश्वरलाई मैले अघि भनिहालेँ, परमेश्वरले यो दिनुभएको प्रविधि प्रयोग गरेर आज हामी, मलाई लाग्छ हामी सबैजना पनि जुमहरूबाट हाम्रो मिटिङ्सहरू, हाम्रो चर्चको सेवाहरू, हाम्रो आज यो पनि अनलाइन सेवाहरू हामी गर्न पाइरहेको छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज चारवटा क्लास हामी लिन गइरहेको छु। अब म यो तपाईँहरूलाई पावर पोइन्ट प्रेजेन्ट गर्दै यो हामी चारवटा क्लास के हो, के सिक्नु गइरहेको छ, अनि क्रिस्चियनहरू तपाईँ र म प्रभुको छोराछोरी भएपछि हामीले यो टेक्नोलोजीलाई कसरी प्रयोग गर्नुपर्छ र यो प्रयोग गर्दाखेरि हामीले यसको बारेमा सिकेपछि चाहिँ हामीले हाम्रो आफ्नो व्यक्तिगत जीवनमा, साथै हाम्रो पारिवारिक जीवनमा, मण्डलीको जीवनमा यसले धेरै आशिष मिल्नेछ। र म यति भन्दै यहाँहरूलाई म सेयर गर्न गइरहेको छु। यहाँ छ तपाईँको टेक्नोलोजी एन्ड your family है, तपाईँको प्रविधि र तपाईँको परिवारको बारेमा हामी हेर्न गइरहेछौँ। यो हाम्रो सेवकाई हो, एलएम मिनिस्ट्रिज, काठमाडौँ, नेपाल। हामी सबै नेपालभरि, नेपालदेखि बाहिर जहाँ जहाँ डाइस्पोरा छ त्यहाँ पनि हामीले प्रभुको अनुग्रहमा यो एकदमै अहिले हामीले अरू विषयहरू पनि छ। यो नक्सा हेर्नुहोस्, यो नक्सा हेर्दा तपाईँलाई एकदमै के लाग्छ? आज भोलिको बाबु नानी जन्मिँदादेखि 6 महिनाका हातमा के हालिदिन्छौँ? मोबाइल फोन हालिदिन्छौँ हो। बाबु नानीलाई भुलाउने के छ? खेलौना। उहिले त हामी सानो हुँदाखेरि के हुन्थ्यो भने छिङछिङ गर्ने अरे, के के बजाउने। आज भोलिको खेलौना पनि टिभीको रिमोट भएछ, हातमा मोबाइलको फोन भएको छ। अनि बाबु नानीहरूलाई कोक्रोदेखि नै है, उनीहरू क्रेडल भन्छ, उनीहरू कोक्रोदेखि नै हातमा हामीले मोबाइल हालेर अहिले आजभोलिको आधुनिक बालबालिकाहरू चाहिँ टेक्नोलोजीले नै बढिरहेको छ। अनि आमा बाउको लागि पनि कतिचोटि चाहिँ यो एकदमै सुविधाजनक भएको छ। बच्चा रोयो, लु युट्युब लगाइदियो, हेऱ्यो है। बच्चा अलिकति झिझो लाग्यो, लु तिमी टिभी हेर, कार्टुन हेर हो। हाम्रो नानी बालबालिकाहरूलाई परमेश्वरको वचनहरूभन्दा, बाइबलको कथाहरूभन्दा पनि कार्टुनको सबै क्यारेक्टर्सहरू थाहा हुन्छ होइन। के के आउँछ आउँछ कार्टुनमा, सबै कार्टुन देख्नेहरू सबै बालबालिकाले एउटा पछि एउटा। यो कुरा यो हाम्रो लागि नौलो होइन, हामी यो समयमा जिरहेका छौँ। अनि यो राम्रो हो या होइन भन्ने कुरा यहाँहरूले पढ्दै जाँदाखेरि, यो पाठ सिक्दै गर्दाखेरि यहाँहरूले बुझ्नुहुनेछ। अब अर्को कुरा चाहिँ यो म तपाईँलाई यो पनि भन्छु, जसरी टेक्नोलोजी, जसरी प्रविधि आएको छ, यो प्रविधिले चाहिँ हाम्रो जीवनमा कुनै न कुनै असर पार्छ, पार्छ नै पार्छ। अब प्रश्न भइरहेछ, हामी जुन टेक्नोलोजी प्रयोग गरेर चाहिँ के आज यो राम्रो कुरा पनि छ, आज तपाईँ र मेरो हातमा टेक्नोलोजी भएर जसरी हेर्नुहोस्, एउटा क्यालकुलेटर हामीलाई लाखौँ करोडौँ रुपियाँको पनि हिसाब किताब एकछिनमा, एक मिनटमा, आधी मिनटमा, 60 सेकेन्डमा हामीले यसको उत्तर दिन सक्छौँ। यो सबै प्रविधिको कारण हो। हामीले औँला भाँचिराख्नु पर्दैन, 2 गुणा 2 4 गुणा हो भनिराख्नु पर्दैन, टक्कै हाम्रो आफ्नो मोबाइल फोन निकालेर यसको धेरै फाइदाहरू पनि छ। मैले अघि नै भने यसको फाइदाहरू छ। जसरी अहिले मैले अघि भने महामारीको समयमा एउटा कोभिडको भाइरसले, एउटा कोरोना भाइरसले प्रत्येक छातीहरूमा गएर है यो सबै अङ्गहरूमा चाहिँ यसले असर पारिरहेको छ। त्योभन्दा पनि एउटा प्रकारले आज टेक्नोलोजीको भाइरसले चाहिँ, सुन्नुहोस् ल, कोभिडको भाइरस होइन, कोरोना भाइरस मात्र होइन, तर टेक्नोलोजीको भाइरसले त हाम्रो यहाँ छातीमा लिएर असर पारेको छ, मृत्यु हुन्छ। आज त्यस्तै प्रकारले यो टेक्नोलोजीको भाइरसले पनि सबैको हृदयमा चाहिँ असर पारिरहेको छ। अब हामीले यो कुरा हेर्छौँ अनि याद गर्नुपर्छ, तपाईँ आज भोलि हामी सबैको घर घरमा के कुराले चाहिँ हामीलाई अधीनमा राखिरहेको छौँ भन्दा हाम्रो स्क्रिन के को स्क्रिन? तपाईँको मोबाइलको स्क्रिन, तपाईँको टिभीको स्क्रिन, तपाईँको कम्प्युटरको स्क्रिन, तपाईँको ल्यापटपको स्क्रिन, तपाईँको आइप्याड, जे जति छ। आज हामी सबै मानिसहरू अहिलेको युगमा जिरहेको मानिसहरूको अगाडि चाहिँ स्क्रिन छ। संसारमा के कुराले असर पारिरहेको छ सबैभन्दा ठुलो भन्दाखेरि चाहिँ स्क्रिन। हाम्रो अगाडि हामीलाई समाचार सुन्नको लागि पनि हामी टिभी अन गरेर त्यो स्क्रिनमा देख्छौँ। हामीले केही मेसेज आयो, प्रभुकै वचन सुन्नलाई पनि कतिचोटि हामीले स्क्रिन खोलेर हेर्नुपर्छ के मेसेज आएको छ। एक अर्कासँग सञ्चार गर्नका लागि, कम्युनिकेट गर्नका निम्ति पनि हामीलाई स्क्रिन चाहिन्छ। आज संसारमा हाम्रो घरमा कतिचोटि परिवारहरूले भन्छ, होइन हाम्रो चाहिँ प्रभुको छोराछोरी हौँ, हामी एकदम सुरक्षित छौँ, हामी अरूसँग घुलमिल हुँदैनौँ, हाम्रो छरछिमेकीमा जाँदैनौँ। तर याद गर्नुभएछ हाम्रो कोठा कोठाभित्र घर घरमा चाहिँ स्क्रिन छ। अब त्यो स्क्रिनबाट के हेरिरहेको छ त, त्यसले असर पार्छ। स्क्रिन हामीलाई चाहिन्छ, स्क्रिन बिना हामी सेवकाई पनि गर्न सक्दैन। यदि यो स्क्रिन छैन भने तपाईँले आजको यो जुम मिटिङ पनि हुने छैन है, हुने थिएन। तर परमेश्वरलाई धन्यवाद, तर यो स्क्रिनलाई आज हामीले कुन प्रकारले प्रयोग गरेका छौँ भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ। अब तपाईँले यो नक्सा हेर्नुहोस् त, एकदम अलिकति मजा लाग्छ। यहाँ छुटाउन सक्नुहुन्छ अहिलेको युवा, अहिलेको युगको जवानहरूको र अलिकति यो वृद्ध अवस्थामा भएको। पुरानो समयमा हामीले के बुझ्थ्यौँ, हाम्रो फोन, टेलिफोन है, ल्यान्डलाइन हुन्थ्यो, अनि डायरी भनेको चाहिँ कलम र कपी हुन्थ्यो हो। हाम्रो बल्बहरू घरमा बल्ने बत्तीहरू पनि फरक हुन्थ्यो, फरक थियो। अहिलेको जमानामा सबै कुरा, अहिलेको हेर्नुहोस् त, यो बत्तीको चिम पनि परिवर्तन छ, हेर्ने स्क्रिन पनि फरक छ। आजभोलि चिठी लेख्नु बिर्सिसक्यो है। हामीले स्कुलमा पढाउँछौँ बच्चाहरूलाई चिठी लेख्न है भनेर इङ्ग्लिसमा, तर आजभोलिको बच्चाहरूलाई त्यो उहिलेको त्यो पोस्ट स्ट्याम्प लाएर, त्यो लिफामा हालेर है, त्यो के भन्छ टिकट लाएर त्यो पठाउने गयो, उनीहरूको लागि त त्यो त के हो, अलिक दिनमा त्यो म्युजियममा देख्नुहुन्छ। आजको सबै संसार चाहिँ इमेल, इनेट, यी सबै कुराबाट चाहिँ चलाएको छ। यो समयमा हामी होइन होइन हामीलाई चाहिँदैन भने यो पुरानै समयमा हामी जान सक्दैनौँ। हामी अहिलेको प्रविधि प्रयोग गर्नै पर्छ। हामी आधुनिक मानिसहरू हौँ, तर हामीले कुन कुरामा चाहिँ हामी चेन्ज हुनुहुन्न भन्ने कुरा चाहिँ अब हामी हेर्दैछौँ। तपाईँले हेर्नुभयो भने यस्तो जमाना आएको छ, कहिले पनि नभएको छ मानव इतिहासमा। यो कुरा हामीले याद गर्नुपर्छ। अहिलेको युवाहरू, अहिलेको बालबालिकाहरूलाई अभिभावकहरूले हुर्काएको छैन है। सुन्दै हुनुहुन्छ, मैले अघि तपाईँलाई सुरुकै एउटा नक्सा देखाएँ। अहिलेको अभिभावकहरू, आमा बुवा जो जति पनि हुनुहुन्छ, उहाँहरूले आफैले बच्चाहरूलाई हुर्काउनु परेको छैन, तर बाहिरको कुराहरूले अहिलेको छोराछोरी हेर्नुहोस् त, तपाईँको घरमा कतिजना बालबालिकाहरू छन् भने उनीहरूलाई जुन किसिमको उनीहरूको मन विचारहरू, उनीहरूको सोचमा चाहिँ तपाईँले भनेको कुराभन्दा पनि उनीहरूले हेरेको कुराले धेरै असर परिरहेको छ। उनीहरूले स्क्रिनमा के देखिरहेको छ, उनीहरूले टिभीमा के सुनिरहेको छ, उनीहरूले के हेर्छ, त्यो कुराले उनीहरूको मन मस्तिष्कमा काम गरेर उनीहरूलाई त्यो कुराले हुर्काइरहेको छ। अनि आज तपाईँले यो हेर्नुहोस्, हामी याद गर्नुपर्छ, विशेष गर्न म जो अभिभावकहरू हुनुहुन्छ तपाईँलाई एकदमै एउटा भन्न चाहन्छु, हाम्रो नानी बाबुहरूलाई पढ भन्छौँ नि, पढ भनेर हातमा तपाईँले एउटा डिभाइस हालिदिनुहुन्छ, तर तपाईँको बाबु नानीले के पढिरहेछ त, केहीले याद गर्नुभएछ? होमवर्क गर भन्छ, होमवर्क के होमवर्क त गरिरहेछ, तर त्यहाँ के गरिरहेको छ? आज यो कुराले चाहिँ याद गर्नुहोस्, किनभने हाम्रो घर घरमा चाहिँ प्रविधि भित्र घुसिसकेको छ यो स्क्रिनद्वारा। आज कुन प्रकारले हामी आमा बाउहरू, अभिभावकहरू, हामी आफै पनि अलिकति सतर्क बन्नु परेको छ है, किनभने यो छान्ने समय आएको छ। यदि हामी छान्दैनौँ, जे पनि आयो त्यसलाई लिएको छ, खानेकुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, हेर्ने कुरा पनि हेरेको छ, नहेर्नु गर्ने कुरा पनि हेरेको छ, सुन्ने कुरा पनि सुन्छौँ, नसुन्ने कुरा पनि सुन्दाखेरि यसले ठुलो एउटा एउटा के भन्छ गडबड ल्याउँछ, एउटा ठुलो केओस भन्छ अङ्ग्रेजीमा, यो केओस ल्याउँदछ। र आज हामी तपाईँसँग, मैले तपाईँलाई अघि भनिहालेँ, चारवटा विषय छ, चारवटा विषय, तर थिम चाहिँ हामी तीनवटा थिममा हेर्नेछौँ। शीर्षक चाहिँ चारवटा पाठहरू छन्, तर हाम्रो शीर्षक चाहिँ तीनवटा शीर्षकमा चाहिँ यो तपाईँलाई हेर्नुभयो मानिसको दिमागको बारेमा अलिकति हामी हेर्नेछौँ। मानिसको मस्तिष्क, मानिसको दिमागको बनावट। म यो यहाँहरूलाई भन्न चाहन्छु, हामी इसाईहरू हौँ, हामी क्रिस्चियन्सहरू हौँ, राजाहरूको राजा, हामी परमेश्वरको राजदूतहरू हौँ, हामी राजकीय पुजारी। हाम्रो स्टेटस, हाम्रो पोजिसन जो छ नि, हामी एकदम यसै कारण हामी क्रिस्चियन्सहरू प्रभुको आत्माले चलाउँछौँ, तर प्रभुको अनुग्रहद्वारा, प्रभुको आत्माद्वारा हामी अलिकति विवेकलाई प्रयोग गर्ने, हामी अलिकति बुझ्नुपर्छ। अहिले जसले जे जे भन्यो त्यही नै हो र भन्ने कुरा छैन। परमेश्वरले हाम्रो हातमा परमेश्वरको वचन हालिदिनु भएको छ र हामी ठिकसँगले छुट्याउन सक्नुपर्ने के असल के खराब, किन पवित्र आत्मा हामीसँग हुनुहुन्छ। आमेन। पवित्र आत्मा भनेको खालि त्यो हामीले प्रार्थना गर्दा अन्य भाषा बोल्ने मात्र होइन। हामीले पवित्र आत्मालाई सातै के अरे 24 घन्टा सातै दिन भनेको चाहिँ पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। छुट्याउने सक्ने शक्ति हुनुपर्छ। बोल्ने यो ठिक हो कि होइन, किनभने परमेश्वरको वचन याकुबको पत्रमा पनि लेखेको छ, यदि कसैलाई बुद्धिको आवश्यकता छ भने म उहाँ कहाँ माग्नुपर्छ। आमेन। यो कुरा गर्दै आज हामी हेर्न गइरहेका छौँ। अब चारवटा पाठमा तीनवटा प्रश्नहरू छन्। पहिलो प्रश्न चाहिँ हाम्रो पाठमा चाहिँ हामी को हौँ? म तपाईँलाई यत्तिकै जता भए पनि बोल्दिनँ, यो हामी को हौँ भन्ने विषयमा आजको पाठ, आजको सेमिनार हुन्छ। परमेश्वरको वचनले हामी को हौँ भनेर सिकाउँछौँ। अब हामी को हौँ भन्ने कुरा बुझिसकेपछि अब हामीले प्रविधिलाई, टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि हामी हेर्नेछौँ। दोस्रो क्लासमा भोलि हामी हेर्नेछौँ हामीलाई के भइरहेको छ त, है, हामी को हौँ, तर who are we, what is happening to us, हामीलाई के भइरहेको छ भन्ने पाठ हामी हेर्नेछौँ। अनि तेस्रोमा चाहिँ अब हामीलाई के भइरहेको छ भनेको चाहिँ अलिकति बृहत छ, ठुलो छ, यसलाई चाहिँ दुई भाग गरिएको छ। भोलि र पर्सि चाहिँ हामी यो दुई हामीलाई के भइरहेको छ भन्ने बारेमा हामी हेर्छौँ भने हामी चौथो दिन चाहिँ हामी हेर्नेछौँ what are we going to do about it, हामी यसको लागि अब के गर्ने त? समस्या मात्रै पत्ता लगाएर पुगेन, समस्याको समाधान पनि हुनु पर्यो। यसै कारण चाहिँ हामी त्यो बारेमा हामी हेर्नेछौँ। अब यो म तपाईँलाई यो भन्दिनँ। आजको पाठ हामी को हौँ, यो कुरा हामीले बुझ्नुपर्छ। मानिस, परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, उत्पत्ति 1:27। तर त्यो जानुभन्दा अगाडि पनि म तपाईँहरूसँग एउटा पाठ पढ्न मन लागेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ, म पढिदिन्छु। पहिलो थेसलोनी 5 अध्यायको 23 पदलाई हामी यसलाई चाहिँ हामी मध्यनजर गर्दै हामी हेर्नेछौँ। पहिलो थेसलोनी 5 अध्यायको 23 पद, शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु यीशु ख्रिस्टको आगमनमा निष्कलङ्क रहून्। आमेन। यो पाठबाट हामी के पाउँछौँ भने सम्पूर्ण हाम्रो body, mind, soul and spirit भन्छ नि, हाम्रो मन, मस्तिष्क, हृदय, सबै कुरा हाम्रो शरीर चाहिँ प्रभु आउनु हुँदाखेरि चाहिँ हामी एकदमै शुद्ध निष्कलङ्क हुनुपर्छ। आमेन। आज कतिचोटि हामी इसाईहरू चर्चमा चाहिँ एकदम मजाले स्वर्गदूत जस्तै हुन्छौँ है, आराधना गाएर प्रार्थना लामो लामो गर्छौँ, तर आज हाम्रो सोचमा, हाम्रो यो दिमागमा, हाम्रो यो मस्तिष्कमा हामीले के हालिरहेछौँ, हाम्रो शरीरले हामी कसरी हिँडिरहेका छौँ, हाम्रो मुखले, त्यही मुखले आराधना गर्छौँ, त्यही मुखले अरूलाई सराप्दैछौँ कि हामीले त्यही मुखले प्रभुको प्रशंसा गर्छौँ, त्यही मुखले हामीले नराम्रो अश्लील शब्द पनि निकालिरहेका छौँ कि आज त्यो आँखाले प्रभुलाई आँखा चिम गरेर प्रार्थना गरिरहेछौँ, तर त्यही आँखाले हामीले नराम्रो अश्लील चित्र पो हेरिरहेका छौँ कि। यसै कारण चाहिँ हामीलाई परमेश्वरको वचनले भन्दछ, प्रभुको अघि हामी सबैजना उभिनुपर्छ।
त्यति बेला चाहिँ जब प्रभुमा हामी हाम्रो अन्त भइसक्यो भने हुन्छ कि हाम्रो मृत्युभन्दा अघि हुन्छ कि या प्रभुको दोस्रो आगमनमा चाहिँ यहाँ लेखेको पावलले लेख्दछ, शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले, सम्पूर्ण भनेको एक क्षेत्र मात्र होइन, सुन्दै हुनुहुन्छ यहाँहरू विश्व हाम्रो प्रियजनहरू, एक क्षेत्रमा मात्र होइन, एक पार्टी मात्रै म रेडी छु, म एकपट्टि चाहिँ म एकदम प्रभुको लागि, तर मेरो जीवन म जिउँदा कस्तो छु, मेरो सोच, मेरो हेराइ, मेरो बोलाइ भनेको चाहिँ मेरो प्राण, शरीर, आत्मा, तिमीहरूको चोखो तुल्याउनु र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु यीशु ख्रिस्टको आगमनमा निष्कलङ्क रहनु। आमेन। यो कारणले गर्दाखेरि आज हामी प्रविधिको बारेमा सिक्दैछौँ। आज हामी बाहिर गएर नराम्रो काम गरेको छैनौँ होला, हामीले व्यभिचारहरू गरेको छैन होला, शरीर यो लकडाउनले कहीँ पनि जानु पनि पाएको छैन, तर याद गर्नुहोस् घरैमा बसेर पनि हुने नहुने काम पो भइरहेको छ कि परिवार, मण्डली, विश्वासीहरू। यसै कारण चाहिँ आज प्रविधिको बारेमा पनि हामी सिक्नलाई एकदमै आवश्यकता छ। अघि मैले भन्दै थिएँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 भन्छ परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा नर र नारी गरी परमेश्वरले सृष्टि गर्नुभयो। आज तपाईँ र म प्रभुको छोराछोरीहरू जो प्रभुमा हामी बाँचिएको छौँ, प्रभु यीशु ख्रिस्टलाई प्रभु र मुक्तिदाता भने जसरी हामीले ग्रहण गर्यौँ, उहाँको सन्तान भएको छौँ भनेर अघि मैले तपाईँलाई यूहन्ना 1:12 यो कुरा हामीलाई सबैलाई थाहा छ होला। आज हामी परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ आज हामी बुझ्नु पर्यो परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गरेको व्यक्तिहरू हौ। आज तपाईँ र म चाहिँ अद्वितीय छ। हेलो, यो बुझ्नुपर्छ, अद्वितीय छ। We are unique. हामीलाई परमेश्वरले जब सृष्टि गर्नुभयो, हामीलाई अरू जनावरहरू जस्तै होइन हो। हामी त्यो बाँदरबाट आएको इभोल्युसन थ्योरी होइन, डार्विनिजम होइन। हामी क्रिएसनिजम भन्छौँ। हामी परमेश्वरले सृष्टि गरेको उत्पत्तिको कुरामा चाहिँ हामी विश्वास गर्छौँ। हामी बाँदरबाट मान्छे भएको होइन प्रियजनहरू, परमेश्वरले आफै हामीलाई सृष्टि गर्नुभएको। हामी मानिस अरू प्राणीहरूभन्दा, अरू पंक्षीहरूभन्दा, अरू जति पनि जीवित प्राणीहरूभन्दा हामी उच्च हौँ। हामी अद्वितीय प्रकारले परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। अनि आज तपाईँ र मलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, हामीलाई परमेश्वरले उहाँमा विश्वास गरेर त्यो विश्वास दिनुभएको छ। आज हाम्रो यो मस्तिष्कमा पनि हामीले छुट्याउन सक्छौँ। हामीले मस्तिष्क परमेश्वरले यो नभन्नुहोस् कि प्रभु यीशुमा आइसकेपछि, क्रिस्चियन भइसकेपछि आज मलाई प्रभुले हुन्छ, परमेश्वरले हामीलाई त्यो मस्तिष्क दिनुभएको छ। हामीलाई हृदयमा हामीले प्रभुलाई ग्रहण गर्यौँ, परमेश्वरले हाम्रो मस्तिष्क दिनुभएछ। त्यो मस्तिष्कलाई पनि प्रयोग गरेर परमेश्वरको महिमा गर्नु परेको छ। Understanding the influences of the culture भनेको चाहिँ आज तपाईँ र म जुन ठाउँमा छौँ, आज हाम्रो वरिपरि जुन संस्कृति छ, आज समाजमा अरू मानिसहरूले जुन किसिमको संस्कृति चलाइ गरिरहेछ, प्रविधिलाई प्रयोग गर्ने संस्कृति छ पनि आज तपाईँ र मैले प्रविधि प्रयोग गर्छौँ, गर्नु नै पर्छ। प्रविधि प्रयोग गरेन भने हामी पछारिन्छौँ। हामी जङ्गलमा ऊ कुनामा लुकेर बस्न होइन, हामी संसारमै जिउनु पर्छ। हामी संसारमा छौँ तर संसारको होइनौँ। त्यो कुरालाई चाहिँ याद गर्दै आज प्रविधिलाई प्रयोग गर्दाखेरि चाहिँ हाम्रो मन मस्तिष्कलाई चाहिँ हामी बाँचेको हौँ, प्रभुले सृष्टि गर्नुभएको, हामी ख्रिस्टको सन्तान हौँ भन्ने कुरालाई चाहिँ हामी बिर्सिनु भएन। यदि तपाईँहरू कतिजना मैले पुरा देख्दिनँ स्क्रिनमा, यदि तपाईँ जवानहरू हुनुहुन्छ, किशोर किशोरी टिनेजर्सहरू हुनुहुन्छ, किन मैले किशोर किशोरीलाई किन भन्दैछु भन्दाखेरि किशोर किशोरीहरू प्राय आमा बाउ आफ्नो ठुलाहरू भन्दा पनि साथीहरूले के गर्छ, उहाँको आफ्नो पियर प्रेसर भन्छ अङ्ग्रेजीमा। मेरो साथीले यो गर्दैछ, मेरो साथीले त यो पो हेर्दैछ त, म पनि हेर्छु। यदि मैले मौका मिलेको भए चाहिँ तपाईँहरूले कतिजनाले पब्जी खेल्नुहुन्छ? पब्जी त फेमस होला नि, होइन? आज मेरो साथी पनि पब्जी खेलेको छ, ए आज क्यान्डी क्रसर हो, टाइम वेस्ट गर्ने टाइममा क्यान्डी क्रसर ए मैले जितिरहेछ। अनि Pokemon Pokemon Pokemon, hello, Pokemon खोज्दा खोज्दा तपाईँको एक्सिडेन्ट भएको तपाईँलाई थाहा छ कि छैन? यस्तो कुराहरू चाहिँ हामी बुझ्नुपर्छ है। साथीले त्यो गर्यो भन्दाखेरि हामीले पनि त्यो गर्नुपर्ने छैन। परमेश्वरले हामीलाई यो मस्तिष्क दिनुभएछ, छुट्याउनु सक्नु पर्यो के ठिक के बेठिक भन्ने कुरालाई चाहिँ हामी बुझ्नु पर्यो। किनभने हामी को हौँ? हामी परमेश्वरले सृष्टि गर्नुभएको अद्वितीय व्यक्तिहरू हौँ। हामी परमेश्वर प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेपछि हामी परमेश्वरको सन्तान हौँ। परमेश्वरले हामीलाई हाम्रो मस्तिष्कहरू बनाइदिनु भएको छ। अनि यो कुरा याद गर्नुहोस्, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, यो बुझ्नु पर्यो हामी इसाईहरूले कि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले हामीलाई यो मन मस्तिष्क, हाम्रो मस्तिष्क बनाउनु भयो। त्यो मस्तिष्क चाहिँ अरू संसारमा हुने कुनै पनि जीवित प्राणीहरूभन्दा उच्च छ। हो, हामीले तपाईँले यदि विज्ञानमा हेर्नुभयो भने, साइन्समा हेर्नुभयो भने तपाईँले धेरै प्राणीहरू छ, जो त्यो धेरै जनवारहरू छ, जन्तुहरू छ, जो चाहिँ एकदमै स्मार्ट छ। जसरी तपाईँले सुन्नुभएको छ कि छैन, ठुलो यो संसार के अरे एकदम संसारमा सबैभन्दा ठुलो पशु चाहिँ हात्ती होइन, तर वेल भन्छ, पानीमा त्यो माछा एकदमै ठुलो। हात्तीको बच्चा त त्यो वेलले त एकदमै सिँगै निल्नु सक्छ, त्यत्रो ठुलो। त्यसको मस्तिष्क चाहिँ एकदम स्मार्ट छ भन्छ। अर्को तपाईँले हेर्नुभयो भने डल्फिन भन्छ। हामी त यहाँ समुद्र छैन, यसै कारण हामी कतिवटा समुद्रमा हुने कतिवटा जनावरहरू या माछाहरू हामी चिन्दैनौँ होला, तर टिभीमा त हेर्नुभएको होला, डल्फिनहरू एकदम स्मार्ट छ। हाम्रै घरमा पाल्ने पशु कुकुरहरू पनि धेरै स्मार्ट छ। तर यी सबै पशु प्राणी तिनीहरू जति शक्तिशाली, तिनीहरू बलियो किन नहोस्, तर मान्छेको जस्तै दिमाग कसैको छैन। किनभने परमेश्वरले हामीलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको। आमेन। यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। यसै कारण हामी, तपाईँले एकचोटि याद गर्नुहोस्, कतिजना चितवन जानुभएको छ है, त्यहाँ तपाईँले त्यो हात्तीमा हेर, एउटा ठुलो हात्ती छ होइन, हात्ती संसारको सबैभन्दा यो के भन्छ ल्यान्ड के अरे प्राणीमा, ल्यान्ड जनावरहरूमा सबैभन्दा ठुलो। त्यो हात्तीमाथि एउटा सानो सुकुटे बच्चा सानो सिङ्का लिएर त्यो हात्तीलाई यता जा उता जा गर्छ। तपाईँहरू जब त्यो सफारीमा जानुभएको छ भने, सौराहामा जानुभयो भने त्यो सौराहामा के देख्नुहुन्छ? हात्तीमाथि चढेको हात्ती, यत्रो ठुलो जनावर, हात्तीको माथि चाहिँ एउटा एकदमै दुब्लो पातलो मान्छे, त्यसले चाहिँ हात्तीलाई सानो लट्ठी देखाएर यता जा। यो किन भन्छ भने परमेश्वरले सृष्टि गरेको मानिसहरू हौँ हामी। आमेन। यसै कारण हामी जनावरहरूभन्दा उच्च प्राणीहरू हौँ र यसै कारण हाम्रो मन मस्तिष्क परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि हाम्रो मन, हाम्रो मस्तिष्क चाहिँ हामीले जुन इन्फर्मेसन, जुन हामीले सूचना पाउँछौँ, यसमा असर हुन्छ। यो तपाईँले हेर्नुहोस् ल, अगाडिको जुन हाम्रो दिमागमा कोही कोही बेला बा आमाले छोराछोरीले पढ्न सक्दैन भने तेरो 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 दिमागमा के पढिछ, तेरो खप्रीमा के छ भन्छ नि, गोबर हालेको छ भनेर गाली गरेको पनि मैले सुनेको छु। बुझ्दै हुनुहुन्छ? टिचर्सहरूले पनि तेरो खप्रीमा के छ भन्छ। होइन, हाम्रो खोपरी या हाम्रो मस्तिष्कमा परमेश्वरले एउटा इन्फर्मेसन, हामीलाई जति पनि सूचना पाउँछौँ, यता जाँदैन यता जाँदैन, जुन अगाडिको भाग हुन्छ त्यो भागमा चाहिँ परमेश्वरले हामीलाई जुन प्रकारले अद्वितीय प्रकारले सृष्टि गर्नुभएछ, यसलाई चाहिँ अङ्ग्रेजीमा यदि तपाईँले हेर्न चाहनुहुन्छ भने यसलाई फ्रन्टल लोब भन्छ है। यो तपाईँले हेर्नुहोस्, यो मान्छेको मानिसहरू अरू प्राणीहरूभन्दा अलिकति किन फरक छ भन्दाखेरि मानिस अरू जन्तुहरूले चाहिँ कुकुर, बिरालु, हात्ती, घोडा, वाटएभर है, उनीहरूले सोचेर यो राम्रो हो यो नराम्रो हो भनेर छुट्याउन सक्दैन। उनीहरूलाई जे आउँछ उनीहरूले त्यसै गरी पठाउँछ। तर परमेश्वरले मानिसलाई अद्वितीय प्रकारले सृष्टि गर्नुभयो र मानिसले चाहिँ गर्नुभन्दा अगाडि उसले छुट्याउन सक्छ। अनि याद गर्नुहोस्, जब मानिसले कुनै पनि विचारको कुरा गर्छ, तपाईँले जुन दिन प्रभु यीशुलाई ग्रहण गर्ने भनेर जुन दिन तपाईँले निर्णय गर्नुभयो, त्यो तपाईँले एकदमै अन्दाजमा त्यत्तिकै अन्धाधुनमा गर्नुभएको छैन भन्ने म विश्वास गर्दछु। तपाईँले हृदय खोलेर तपाईँको मन मस्तिष्कमा पनि, तपाईँको हृदयमा पनि तपाईँले सम्पूर्णताले चाहिँ तपाईँले विश्वास गर्नुभएको छ है। तपाईँको हृदयको त्यहाँ प्रयोग भएको छ, तपाईँको मन मस्तिष्कको प्रयोग भएको छ, तपाईँको भावनाको प्रयोग भएको छ। यी सबै कुरा प्रयोग गरेर तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ। यो कुरालाई हामी नबिर्स्यौँ। अनि यो मैले अघि तपाईँलाई भन्दै थिएँ, यो हाम्रो जुन मस्तिष्क छ त्यो मस्तिष्कमा धेरै इन्फर्मेसन आउँछ। अहिले पनि तपाईँले मैले भनिरहेको कुराहरू तपाईँको मस्तिष्कमा आइरहेको छ। यो टेक्नोलोजी भन्ने के हो? हामी इसाईहरूले के गर्नुपर्छ भने तपाईँले कहाँ कहाँ त्यो सूचना चाहिँ डट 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 प्रकारले लिएको छ।
अनि यो डटलाई चाहिँ अब खालि सूचनाले चाहिँ हामीलाई केही पनि फरक पर्दैन, तर सूचना चाहिँ ज्ञान हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? होइन भने भन्छ नि नेपालीमा हामीले भन्छ एउटा कानले सुन्यो अर्को कानले गयो भन्छ। खासमा एउटा कानले सुनेर अर्को कानले जानु भनेको चाहिँ हामीले सूचना मात्रै हाम्रो दिमागमा आयो, तर त्यो सूचनालाई चाहिँ हामीले यसलाई ज्ञान बनाएको हुँदैन। त्यो ज्ञान बनाउनुको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो मैले भनेको होइन, तर यो वैज्ञानिकले, न्युरोसर्जन्स, न्युरो साइन्टिस्टहरूले भनेको, जो एकदमै वैज्ञानिकहरू हुन्छ, उहाँले के भन्छ भने मानिसले जति पनि यो सूचनाहरू आउँछ उनीहरूलाई चाहिँ त्यो घरिघरि घरिघरि त्यही सूचनालाई सुनिराख्यो भने उनीहरूको लागि के हुन्छ र आदत बन्छ। सुन्दै हुनुहुन्छ? त्यसपछि आदत बन्छ। आदत बनिसकेपछि त्यो हाम्रो लागि एउटा ज्ञान हुन्छ। आज तपाईँ र म हाम्रो हातमा जहिले पनि 24 घन्टा भनौँ न, दिनमा 24 घन्टा हुन्छ, हामीले कति घन्टा हाम्रो हातमा मोबाइल हेर्छौँ, कति घन्टा हेर्छौँ? त्यही सूचना, त्यही फेसबुक हेरे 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 बिहान उठेदेखि बेलुकासम्म, त्यही तपाईँले विच्याट हेर्छ होला, वाट्सएप हेरेर, भाइबर हेरेको हेरे हेर्दा गर्दाखेरि आज भोलि हाम्रो यदि तपाईँलाई एक दिन त मोबाइल नलिकन बसौँ है भन्यो भने के हुन्छ होला? छटपटिन्छ, फास्टिङ बस्छ नि। जसरी आज हामी आज उपवास बस्छौँ खाना नखाएर भन्दाखेरि जतिको मान्छे कतिजनालाई बस्न सक्छ भने आज खाना नखाई बस्न सक्छ तर मोबाइल बिना बस्न सकेको छैन। मोबाइल फास्टिङ गरौँ है आज त हामी फोनै नउठाउँ, हामी केही नहेरौँ भन्यो भने सबैजना छटपटिन्छ अरे। अनि यो कुरालाई चाहिँ बुझ्नका लागि यहाँ भन्दछ हाम्रो आदत चाहिँ हामी यसलाई परिवर्तन गर्न सक्छौँ, तर आदत चाहिँ शक्तिशाली छ। अब यो आदत शक्तिशाली किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो बुझ्नु पर्यो, किनभने हामीले जे कुरा हाल्छौँ मनमा त्यही कुरा नै चाहिँ निस्किरहन्छ। र यसै कारण चाहिँ हामीले के कुरा बुझ्छौँ भने चाहिँ यो न्युरोप्लास्टिसिटी, यो हेर्नुहोस् त तपाईँले यो दिमागमा जसरी मान्छेले काठी लाएर स्वेटर बुन्छ नि, आज हाम्रो एउटा इन्फर्मेसनले एउटा धागो हालेर स्वेटर बनाउँछ, त्यसरी नै एउटा इन्फर्मेसन अर्को इन्फर्मेसन अर्को इन्फर्मेसन हाल्दा हाल्दा त्यो ठुलो कुनै पनि स्वेटर हुन्छ या मफलर हुन्छ। त्यसरी नै हाम्रो यो दिमागमा पनि हामीले हाल्दा हाल्दा चाहिँ यो के भनेछ भने important to build a right pathway. यो हामीले ठिक कुरा चाहिँ हाल्नु पर्यो। नराम्रो कुरा हाल्यो त्यो पनि बन्दै गयो, यो कुरा हाल्यो त्यो पनि बन्दैछ। यसै कारण चाहिँ आज तपाईँ र मैले चाहिँ नराम्रो आदत बानी नहालौँ, राम्रो आदत बानी हालौँ। राम्रो धागो हाल्यो भने, राम्रो ऊन हाल्यो भने हाम्रो राम्रो स्वेटर हुन्छ, तर खराब खस्रो ऊन हाल्छ भने स्वेटर त बन्यो, तर स्वेटर लाउनु सक्दैन, चिलाएर त्यो एकदम खस्रो हुन्छ। आज हाम्रो दिमागमा पनि हामीले के कुरा हाल्दैछौँ यसले चाहिँ हामी थाहा गरौँ। यो भनाइ छ, सुन्दै हुनुहुन्छ, एकदमै मजा लागेको यो म भनाइ, म नेपालीमा यसलाई उल्टा गर्दछु। मानिसको विचारले, सोचले हाम्रो कार्यमा परिवर्तन गर्छ है। हाम्रो जे कुरा हामीले सोच्छौँ नि हाम्रो दिमागमा, त्यसले चाहिँ त्यो कार्यमा यसले परिवर्तन हुन्छ। यहाँ यसै कारण एकजना व्यक्तिले लेख्नु भएको छ, तिमीहरूले के सोच्छौ त्यसलाई ध्यान देऊ है। तिम्रो दिमागमा भएको कुरा, तिमीले सोच्ने कुरा चाहिँ भोलि गएर तिम्रो शब्द, मुखबाट निस्किने शब्द हुन्छ। तिम्रो शब्दलाई ध्यान देऊ है, किनभने तिम्रो शब्द चाहिँ भोलि गएर कार्य बन्छ। तिम्रो कार्यलाई ध्यान देऊ है, किनभने त्यो कार्य चाहिँ तिम्रो आदत बन्छ। अनि तिम्रो आदतलाई ध्यान देऊ है, किनभने त्यो तिम्रो चरित्र बन्छ। अनि तिम्रो चरित्रलाई ध्यान देऊ, किनभने यो तिम्रो भविष्य हो। आज हामी कस्तो खालको भविष्य हामी चाहन्छौँ? हामी प्रभुको छोराछोरीहरू, हामीले आज एउटा सिन त हो नि, कतिजनाले दिदीबहिनीले भन्छ नि एउटा टिभी सिरियल त, एउटा मुभी त हो नि, एउटा युट्युब त हो नि, एउटा भन्दा आज एउटा हेऱ्यो, भोलि एउटा हेऱ्यो, पर्सि एउटा हेऱ्यो, पछि गएर त्यो बिना त त्यो छैन भने त बरुभन्दा ऊ खानै खाँदैन। मैले कतिचोटि दिदीबहिनीहरू यति साह्रो लत लागेको हुन्छ हो, त्यो बिना त ऊ छटपटिन्छ, हेर्नै पर्ने हुने, फेसबुक नहेरिकन के भन्छ ऊ सुत्नै नसक्ने। मैले अघि भन्दै थिएँ, मेरो सेवकाईको सिलसिलामा मेरो एउटा सेवकाई चाहिँ काउन्सिलर हो, परामर्शदाता। अनि धेरै परिवारहरू विशेष गरेर यी दिनहरूमा यो के भन्छ महामारी र लकडाउनको बेलामा पनि केही परिवारलाई काउन्सिलिङ गर्ने मौका पाए। अनि कारण के थियो भन्दाखेरि श्रीमान ल्यापटपमा दिनरात बिताउने, श्रीमती भने फेसबुकमा। अनि लास्टमा क्रिस्चियन परिवारहरू, खालि परिवार क्रिस्चियन मात्र होइन, क्रिस्चियन अगुवाहरू पनि हो। लास्टमा के भयो, श्रीमतीले 11 बजीसम्म पनि फेसबुकमा बात गर्दा रहेछ साथीहरूसँग, अनि श्रीमतीले खाना पकाए, श्रीमान खाना खाने डाइनिङ टेबलमा पनि ल्यापटप राखेर बोल्दा परिवारलाई समेत। यसको परिणाम के भयो त? श्रीमान श्रीमतीमा झगडा भयो, शङ्का भयो, अनि लास्टमा छुट्टा नाम हुने। एक त यो महामारीको लकडाउनको तनाव छँदैछ हो, सेवकाई पनि हुँदैन, इन्कम पनि कम, घरमा गाह्रो छ, छोराछोरी किचकिच गर्छ, पढ्न पाएको छैन राम्रोसँगले। यस्तो अवस्थामा टेक्नोलोजी, उनीहरूलाई परमेश्वरले ल्यापटप दिनुभएको छ श्रीमानलाई, श्रीमतीलाई मोबाइल फोनमा फेसबुक दिने इन्टरनेट छ, तर आज यो प्रयोग गरेर झन्डै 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 यो लास्ट इयरको कुरा हो, यही समयमा अगस्त सेप्टेम्बरको समयमा यति साह्रो त्यो परिवार छुट्नै आँटेको थियो। दिनरात त पहिला त भनाभन, मुखले भनाभन गरेछ क्रिस्चियन परिवारहरू, पछि त हात लाउन थालेछ, श्रीमानले कुट्न थालेछ श्रीमतीलाई, अनि अन्तमा त अब छुट्टा नाम हुन आँटिरहेको थिए। परमेश्वरलाई धन्यवाद, जे होस् राम्रो परामर्श अनि धेरै प्रभुको अनुग्रह, धेरैले प्रार्थना गरे उनीहरूको, विशेष गरेर मण्डलीको ठुलो अगुवाहरूले, अनि अन्तमा उनीहरूको मेलमिलाप भएको छ। आज याद गर्नुहोस्, हामीले एउटा कथाले, एउटा घटनाले, एउटा सोचले हाम्रो भविष्य कहाँ पुर्याउँछ, यसमा हामी ध्यान दिनुपर्छ। अनि आज जसरी हामीलाई थाहा छ कि राम्रो खाना खानुपर्छ, तपाईँलाई थाहा छ होला नि, जब कोरोनाको महामारी सुरु भयो सबैले के गर्नु थाल्यो, हाम्रो हाम्रो इम्युनिटी चाहिँ बढाउनु पर्छ हो, हामीले हाम्रो शक्ति भित्रको हाम्रो त्यो रोग थाम्ने शक्तिलाई चाहिँ, त्यो शक्तिलाई चाहिँ बढाउनु पर्छ भनेर मान्छेले खाना राम्रो खानु थाल्यो। त्यति मात्र बेसर खाऊ है, यो खाऊ त्यो खाऊ, गुजुर के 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 क्या जडीबुटीहरू खाऊ। यो किन खाऊ भनेको त ताकि रोगबाट लड्न क्षमता हुन्छ। आज हाम्रो शरीरलाई चाहिँ हामीले वास्ता गर्छौँ राम्रो खानेकुरा खाएर, तर परमेश्वरले दिनुभएको यो मन मस्तिष्कलाई, यसलाई पनि त राम्रो कुरा खुवाउनु पर्यो नि। हाम्रो दिमागलाई, हाम्रो मन मस्तिष्कलाई पनि राम्रो कुरा चाहिँ खुवाउनु पर्यो, पौष्टिक आहार दिनु पर्यो। जसरी शरीरलाई पौष्टिक आहार छ भने शरीर बलियो हुन्छ, तन्दुरुस्ती हुन्छ, रोगसँग लड्ने। यदि तपाईँको शरीरमा एकदमै तपाईँको लड्ने क्षमता, तपाईँको इम्युनिटी बलियो छ भने कोरोनाको भाइरस आउँछ, तपाईँलाई आक्रमण गर्छ, तर तपाईँ त्यसलाई जित्छ। जो व्यक्ति को त कोरोनाबाट लड्नु नसकेर मर्ने व्यक्ति चाहिँ उसको भित्रको लड्ने क्षमता चाहिँ कम भएकोले गर्दाखेरि नै आज तपाईँ र मैले भ्याक्सिन लगाइरहेछ। मलाई थाहा छैन तपाईँले भ्याक्सिन लगाउनु भयो किन, मैले त लगाएको छुइनँ, अहिलेसम्म पाएको छुइनँ। जे होस्, भ्याक्सिन किन लगाएको त सोध्नु पनि पऱ्यो नि, भ्याक्सिन किन लाउँछ? भ्याक्सिन त्यो भएर लाउँछ ताकि तपाईँको त्यो रोग आयो भने रोगसँग लड्ने क्षमता बढ्न सकोस् भनेर। आज त्यो हामीले शरीरको त धेरै वास्ता गर्छौँ, महँगो महँगो औषधि खान्छौँ, महँगो महँगो कुरा खान्छौँ, तर दुःख लाग्दो कुरा चाहिँ आज शरीरलाई वास्ता गर्छौँ तर दिमागलाई, मन मस्तिष्कमा के हालिरहेको छौँ? किनभने अघि हामीले जे कुरा हामीले सोच्छौँ त्यो कुरा चाहिँ निस्किन्छ है। यसै कारण परमेश्वरले दिनुभएको यो मन मस्तिष्कलाई पनि हामीले एकदम यसको वास्ता गर्नुपर्छ। हाम्रो दिमागमा के गइरहेछ, मैले हेरेको कुराले एकछिन तपाईँले एक घन्टा मुभी हेर्नुभयो अरे, एक घन्टा तपाईँले चलचित्र हेर्नुभयो अरे, तपाईँको त्यो चलचित्र एक घन्टाको चलचित्र त हेरे तपाईँलाई मजा लाग्यो, मनोरञ्जन भयो, तर यसले गएर तपाईँको दिमागमा बसेको हुन्छ। घरिघरि पनि तपाईँको सम्झनामा त्यो कुराहरू आउँछ। तपाईँको आँखा चिम गरेको हुन्छ, पर्दा छैन तपाईँको अगाडि, तर तपाईँको मन मस्तिष्कको पर्दामा त्यो घुमिरहेको हुन्छ। विशेष गर्न याद गर्नुहोस्, राम्रो कुरा घुम्नुभन्दा पनि नराम्रो कुरा छिटो घुम्छ। यसै कुरा चाहिँ हामीले हाम्रो मनमा के कुरा हाल्छौँ यो कुरालाई, यसै कारण परमेश्वरको वचनले घरिघरि भनिरहेछ, हाम्रो हृदयलाई चाहिँ तिमीहरूले जोगाएर राखो। Guard your hearts, guard your minds. है, हामीले जसरी हामीले घरलाई सुरक्षाको लागि पर्खालहरू लाउँछ नि, आज प्रभुको वचनले परमेश्वरको प्रार्थना गरेर हाम्रो यो मन मस्तिष्कलाई, हाम्रो हृदयलाई चाहिँ हामीले गार्ड गर्नु परेको छ। हो, अहिले हामीले प्रार्थना गरिरहेछौँ, तर मैले भने नि एकदम प्रार्थना गर्छ। कति मैले किन भन्छु भन्दा धेरै जवानहरू यो खालको छ, चर्चमा आएपछि एक्टिभ हुन्छ भने कतिचोटि फेरि टिभीमा लागेर लत भएर अश्लील। आजभोलि दुःख लाग्दो कुरो इभन बाल बालिकाहरू बालबालिकाहरू पनि अश्लील चित्र हेर्न थालेको छ अरे। दुःख लाग्दो तथ्याङ्कहरू, नेपालभित्रको कुरा, मैले विदेशको कुरा गरेको छुइनँ। हाम्रो नेपालभित्र पनि 7-8 वर्षको बालबालिकाहरू, 13-14 वर्षको किशोर किशोरीहरू त अश्लील युट्युबमा हुने नहुने कुरा आउँछ। अनि यसै कारण आज यो कुरालाई कन्ट्रोल गर्नु सकेन भने हामी त राम्रो देख्छौँ है, बाहिर त हेर्दा त देख्दैनौँ नि, तर भित्र चाहिँ यो जसरी फोहोर काठमाडौँ सहरमा फोहोर हुन्छ नि, त्योभन्दा पनि धेरै फोहोर हाम्रो दिमागमा भइरहेको छ प्रियजनहरू। अनि दुष्टले हामीलाई कसरी लडाउँछ भन्दा नि एकैचोटि लड्ने होइन, एउटा कुरा आउँछ अर्को कुरा आउँछ, पछि प्रार्थना गर्न मन पर्दैन, सङ्गति पनि बाइबल पढ्ने इच्छा लाग्दैन, किनभने उसलाई त अर्कै मनोरञ्जन भइरहेको हुन्छ। यसै कारण हाम्रो मन मस्तिष्कलाई चाहिँ हामीले याद गर्नुपर्छ। अनि यहाँ लेखेको छ तेस्रो पोइन्टमा, हामीले हाम्रो मन मस्तिष्कमा जे कुरा हाल्छौँ त्यही कुरा हाम्रोबाट निस्किन्छ। हामीले जे खायौँ, हामीले दिनको दिन राम्रो पौष्टिक आहार खाएन भने हाम्रो शरीर पनि कमजोर हुन सक्छ। त्यसरी नै हाम्रो मस्तिष्कहरू पनि। अनि याद गर्नुहोस्, यो तपाईँले यो एकचोटि नक्सा हेर्नुहोस् न, यो म तपाईँलाई यो बताउन चाहन्छु, यो तपाईँले पहिलाको नक्सा चाहिँ डट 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 जहाँ छ नि, यो चाहिँ एउटा सूचना मात्रै हो। तपाईँले 10वटा युट्युब हेर्नुभयो अरे आज दिनभरिमा, तपाईँले 15वटा फेसबुक हेर्नु पर्यो, हेर्नुभयो, सुन्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको लागि, हाम्रो लागि चाहिँ यो डट मात्रै हो अरे, यो सूचना मात्रै हो। ए हेर, ए उसको यो भएछ, ऊ त्यहाँ भएछ, त्यो फल्नाले त्यो गरेछ, यो एउटा उ त्यो मात्रै। तर यसले हामीलाई केही फाइदा गर्दैन। हामीलाई चाहिँ यो खालको सिस्टममा जाने, यो चाहिँ हामीलाई ज्ञान हुन्छ, यो यहाँ हुनु पर्यो। किन चाहिँ ज्ञानको कुरा लिनुलाई किन मान्छेलाई गाह्रो हुन्छ, तर यो खालको कुरा गर्नुलाई किन सजिलो हुन्छ भने यसले केही गर्नु परेन। तपाईँले फेसबुक हेर्दा तपाईँलाई केही गाह्रो हुँदैन, मजा मात्रै लाग्छ। तर तपाईँले ज्ञानको कुरा बाइबल पढ्नु पर्यो भने तपाईँलाई यस्तो सिस्टममा जानु पर्यो। अघि हामीले सुन्दै थियो बाइबलको कुरा बुझ्दैन हौ हामीले भन्छौँ नि, तर बुझ्छौँ। पवित्र आत्मामा प्रार्थना गरौँ अनि मजाले ध्यान केन्द्रित भयो भने परमेश्वरले हामीलाई यसरी सिकाउँछ। यो खालको सिकाइले हामीलाई केही पनि हुँदैन, कुनै यसलाई लाभ दिँदैन। यो कुरालाई चाहिँ आज क्रिस्चियनहरूले, आज धेरै संसारको मान्छेहरूले बिहानदेखि बेलुकासम्म धेरै हजारौँ उनीहरूले सूचना लिन्छ, तर यसले केही फाइदा हुँदैन। तर आज तपाईँ र मैले लिएको 1 घन्टा 2 घन्टाको विचार यो सूचना मात्रै होइन, यसलाई तपाईँले ज्ञान बनाउनुहोस्। ज्ञान बनाउनुको लागि चाहिँ यसलाई सिस्टममा ल्याउनु पर्यो, जसरी मिल्नु पर्यो यो डटहरू, जसरी यो डट मिल्छ हाम्रो सूचना चाहिँ हाम्रो ज्ञानमा परिणत हुन्छ। आज किन चाहिँ हामी इसाईहरू, मैले भने नि हामी को हौँ? परमेश्वरमा छानेको, परमेश्वरले चुनेको छोराछोरी हौँ, परमेश्वरमा बाँचेको, येशू ख्रीष्टमा बाँचेको छोराछोरी हौँ। आज परमेश्वरले हाम्रो हृदय, हाम्रो आत्मा र हाम्रो शारीरिक मस्तिष्कमा पनि जोडिदिनु भएको छ। यसै कारण जब तपाईँले बाइबलमा पढ्नुहुन्छ नि, यो बाइबल परमेश्वरको वचन जो हामीसँग छ, यो वचनमा खालि तिम्रो हृदयलाई मात्रै सदा पार मनमा होइन भनेको होइन, तर परमेश्वरको वचनले भन्छ तिम्रो हृदय, तिम्रो मन, तिम्रो मस्तिष्कलाई सबैलाई चाहिँ सम्पूर्णताले चाहिँ के गर्नु पर्यो? परमेश्वरमा पवित्र राख्नु पर्यो। हाम्रो शरीर पनि पवित्र हुनु पर्यो, हाम्रो मन पनि पवित्र हुनु पर्यो, हृदय पनि पवित्र हुनु पर्यो। अनि एकपट्टि मात्र होइन, परमेश्वरले हामी सबै कुरा हामीलाई यसको लागि चाहिँ एक दिन हामी लेखा लिनुपर्छ, परमेश्वरले दिनुपर्छ। अनि परमेश्वरले दिनुभएको कुरालाई चाहिँ आज हामीलाई सुन्दै हुनुहुन्छ विश्वासीजनहरू, प्रियजनहरू, आज किन चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचन पढ्दाखेरि चाहिँ हाम्रो मस्तिष्कबाट बुझ्नु पनि पर्यो। परमेश्वरको वचनलाई हामी जब पढ्छौँ, बाइबलमा भरि तपाईँले हेर्नुभयो भने बुद्धि र ज्ञानलाई प्रशंसा गरिएको छ। तपाईँले भजन सङ्ग्रह, अनि भजन सङ्ग्रहको पछि के पुस्तक आउँछ हामीलाई? हितोपदेश। हितोपदेश जहिले पनि बुद्धिको बारेमा कुरा गरेछ। परमेश्वरले आज तपाईँ र मलाई मूर्ख भएको होइन, तर परमेश्वरले चाहनुहुन्छ हामी बुद्धिमानी हुनु। अनि बुद्धिमान मानी हुनको निम्ति परमेश्वरको वचन हेर्नु पर्यो। तपाईँले 4 घन्टा फेसबुक हेरेर तपाईँले के बुद्धि पाउनु हुने छैन। परमेश्वरको वचन हामी पढ्नुपर्छ। परमेश्वरको वचनले बुद्धिलाई चाहिँ प्रशंसा गरेको छ। अनि जब हामी मूर्खतालाई चाहिँ परमेश्वरको वचनमा रद्द गरेछ।
आज हामी एकदम बाहिर स्मार्ट होला, एकदम बुद्धिमानी देख्ला, तर हामीले परमेश्वरको वचनलाई भन्दा अरू कुरामा, नचाहिँदो कुरामा त्यसलाई ध्यान दिएको छ भने हामी चाहिँ परमेश्वरको नजरमा एउटा मूर्ख जस्तै हुन्छ। अनि हाम्रो मन चाहिँ परमेश्वरमा केन्द्रित हुनु पर्यो। कसरी? मैले अघि नै भने, बिहान उठेकोदेखि आँखा मिच्दै तपाईँले फोन हेरेर के पो गर्दैछ, कहाँ पो जाँदैछ, अरूको बारेमा हेर्नुहुन्छ भने त्यसले केही हामीलाई लाभ हुँदैन। आजभोलि त मान्छेहरूले के के गर्छ गर्छ फेसबुकमा, चिया खाँदा पनि फोटो खिचेर अपलोड गरेको छ, खाना पकाएको छ त्यो गरेको छ, सुत्दाखेरि पनि ओहो my goodness, उठ्दै बस्दै सबै कुरा त उनीहरूले अपलोड गर्दै फोटो खिच्दै उनीहरूले अपलोड गर्छ। उनीहरूले गरेको कुरा तपाईँले हेरेर हो कोही कोही बेला हेर्नुपर्छ, नहेर्नु भनेको होइन, तर त्यसले तपाईँलाई के बुद्धिको कुरा दिँदैछ त भन्ने प्रश्न आएको छ। अनि अर्को कुरा चाहिँ परमेश्वर हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा बोल्नुभयो। अनि परमेश्वरले चाहिँ हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ कि छैन, ईसाईहरूलाई चाहिँ किताबको मान्छेहरू भनेर पनि चिनिन्छ। आज तपाईँ र मेरो विश्वास चाहिँ यो परमेश्वरको वचनमा आधारित हुन्छ। तपाईँलाई थाहा छ कि छैन, तपाईँ प्रभुलाई नचिन्दाखेरि, सुन्दै हुनुहुन्छ, तपाईँले प्रभुलाई नचिन्दाखेरि तपाईँ जुन चाहिँ ब्याकग्राउन्डबाट, जुन चाहिँ पृष्ठभूमिबाट आउनुभयो, त्यो पृष्ठभूमिमा चाहिँ तपाईँको विश्वास चाहिँ धर्मशास्त्रसँग त्यति जोडिएको थिएन। म आफै पनि म एउटा हिन्दू परिवारबाट आएको, म सानो हुँदाखेरि अनि हो पूजापाठ गरिन्थ्यो, तर यो पुजारीले गर्ने, हामीले दैनिक उठेर बिहान उठेर त धर्मग्रन्थ पढ्दैन थियो। हाम्रो त्यति बेलाको विश्वास चाहिँ यस्तै जसरी संस्कृतिमा चल्दै आयो त्यसरी। तर तपाईँ र म अहिले प्रभुमा आइसकेपछि यहाँ चाहिँ व्यक्तिगत रूपले परमेश्वरको वचनमा आधारित छ। यसै कारण क्रिस्चियनहरूलाई चाहिँ के भन्छ भने the people of the book भनेको चाहिँ किताब भनेको चाहिँ धर्मशास्त्रको मानिसहरू भन्ने चिनिन्छ। आज तपाईँ र मेरो जीवन चाहिँ यो बाइबलसँग, यो किताबसँग मेल खान्छ कि खाँदैन प्रियजनहरू? ठुलो चुनौती छ। क्रिस्चियन बन्नु मान्छे सजिलो छ भन्छ नि, तर म भन्छु क्रिस्चियन बन्नु चाहिँ वचन अनुसार चल्ने मात्रै, अनि यो वचन अनुसार चल्नको निम्ति वचनलाई अध्ययन गर्नुपर्छ है। नचलिकन एउटा निकालेर, एउटा खण्ड निकालेर मात्रै क्रिस्चियनको बारेमा जानेछु। मैले यो पनि सुनेको छु, यसले त बाइबल खप्लक्कै खाए अरे। हो, खप्लक्कै खाए, तर जीवनमा त्यो परिवर्तन भएछ कि छैन? खाएर मात्र पुगेन नि, त्यसलाई डाइजेस्ट पनि गर्नु पर्यो नि त। अनि त्यसै कारण चाहिँ यो कुरालाई चाहिँ अर्को कुरा यहाँ के लेखेको छ भने हामीलाई पवित्र आत्मा परमेश्वरले के पनि भन्नुभएको छ भने हाम्रो आत्मिकी युद्ध छ है। अब आत्मिकी युद्धमा चाहिँ परमेश्वरको वचन। अब म तपाईँलाई तीनवटा कुरा भन्नेछु। हाम्रो मन चाहिँ तीनवटा मन हुन्छ अरे। एउटा मन चाहिँ सोच्ने मन, दोस्रो मन भावना गर्ने। तपाईँले सोच्नुभयो, तपाईँले राम्रो सोच ल्याउनु भयो, परमेश्वरको बारेमा सोच्नुभयो, राम्रो कुरामा सोच्नुभयो। दोस्रो कुरा चाहिँ त्यसलाई अनुभव गर्नुहुन्छ, भावनाको मन। अनि अर्को तेस्रो मन चाहिँ छान्ने मन। भाइ बहिनीहरू या प्रियजनहरू जो जो हुनुहुन्छ, अरू कुरा थाहा नगरे पनि तीनवटा कुरा चाहिँ थाहा गर्नुहोस् ल। हामीलाई परमेश्वरले सोच्ने मन, भावना अनुभव गर्ने मन र छान्ने मन पनि दिनुभएछ। परमेश्वरले हामीलाई घाँटीमा समातेर यो गर भन्दैन। परमेश्वरले वचनमा दिइसक्नु भएछ, यो राम्रो के हो, यो गर्यो भने तिमीलाई यो आशिष छ। तपाईँले हितो के भन्छ डिटोरोनोमी व्यवस्था विवरणको पुस्तकमा, पुरानो नियमको पाँचौँ पुस्तकमा व्यवस्था विवरणको तपाईँले 28 अध्यायमा हेर्नुभयो भने श्रापको यति लामो लिस्ट, आशिषको लामो लिस्ट। तिमीले यही गर्यो भने तिमीलाई आशिष हुन्छ, तिमीले यो कुरा गरेन भने तिमीलाई श्राप हुन्छ। परमेश्वरले जबरजस्ती हामीलाई धकालेर जबरजस्ती गर्नुहुन्न। परमेश्वरले राखिदिनु भएछ उहाँको पुस्तकमा, वचनमा, राम्रो कुरा छान है, राम्रो कुरा छान्यो भने तिमीहरूको लागि आशिष हुन्छ, तिमीले नराम्रो कुरा छान्यो भने तिमीहरूको लागि श्राप हुन्छ। आज हाम्रो हातमा प्रविधि दिनुभएको छ परमेश्वरले। यो प्रविधिलाई प्रयोग गरेर यहाँबाट मैले राम्रो कुरा पनि लिन सक्छु, वचनहरू हेर्न सक्छु, गीतहरू सुन्नु सक्छु, राम्रो राम्रो उपदेशको कुराहरू, ज्ञान बुद्धिको कुरा पनि लिन सक्छु भने यही प्रविधिबाट मैले नराम्रो कुरा पनि हेर्न सक्छु, अश्लील कुराहरू हेर्न सक्छ, नराम्रो मुभीहरू हेर्न सक्छ, अरूको कुराहरू सुन्न सक्छ, नराम्रो कुरा पनि हेर्न सक्छ। हातमा त छ नि त। हो, छान्ने काम तपाईँ र मेरो।
परमेश्वरले हामीलाई फ्री will भन्छ, स्वतन्त्र प्रकारले हामीले छान्ने त्यो हामीलाई परमेश्वरले त्यो स्वतन्त्रता दिनुभएको छ। आज तपाईँ के छान्नुहुन्छ? अनि याद गर्नुहोस्, हामीले छानेको कुरा चाहिँ परमेश्वरको अगाडि चाहिँ हामी जिम्मेवारी हुन्छौँ। परमेश्वरले छान्ने दिनुभयो, लु तिमीहरू छान है बाबु नानीहरू छोराछोरी, यो छ, यो छान्यो भने तिमीलाई आशिष छ, यो छान्यो भने तिमीलाई श्राप छ। तर हामीले जे छान्छौँ त्यसको परिणाम चाहिँ हामी भोग्नै पर्छ। We are responsible भनेको चाहिँ हामी जिम्मेवारी छौँ। परमेश्वरलाई हामीले दोषाउन सक्दैन, किन मलाई रोक्नु भएन, होइन? परमेश्वरले त अलरेडी दिनुभएको छ हो। परमेश्वरले हामीलाई छान्ने मौका दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ। आज तपाईँले र मैले के छान्छौँ, मैले छानेको कुराले म आफै त्यसको भोग्नुपर्छ, परिणाम चाहिँ मैले भोग्नु नै पर्छ। अनि आज तपाईँले याद गर्नुहोस् है, धेरै छ आज संसारभरि नै इन्टरनेटको जमाना छ। आज सबैले अनलाइन सपिङ गरेको छ। नेपालमा पनि यति धेरै यति धेरै अनलाइन सपिङ भएको छ हो। खल्तीमा पैसा होस् नहोस् ऋण काटेर पनि आज अनलाइन सपिङ गरिरहेको छ हो। म यो भन्छु, आज संसारको गतिविधिमा संसार जुन ढाँचामा चल्छौँ, आज तपाईँ र म पनि त्यही ढाँचामा चल्छौँ भने चाहिँ प्रियजनहरू, कतिचोटि हामी परमेश्वरको छोराछोरी हौँ, हामीले बुझ्नु पर्यो। अघि नै भने नि, बुद्धि दिनुभएछ परमेश्वरले। हाम्रो सोच, हाम्रो इन्कम, हाम्रो लेभल हेरेर मैले खर्च गर्नु पर्यो। यो कुरालाई चाहिँ याद गर्नुहोस्, किनभने संसारमा चाहिँ के भन्छ भने मलाई अहिले चाहियो, मलाई अहिले नै मजा गर्नु पर्यो, म जे अरूले जे गर्छ म देखासेखी गर्ने। दिदीबहिनीहरू है, अरूले राम्रो किन्यो भने मलाई पनि चाहियो चाहियो नभन्नुहोस्। धेरै भ्रष्टाचार नेपालमा किन भ्रष्टाचार भन्ने कुरा छ नि, तपाईँले यसको भ्रष्टाचारको पछाडि लुकेर खोताल्दै हामीले त्यो बिचरा त्यो अधिकृतहरूले भ्रष्टाचार गर्यो भनेर हामी सुन्छौँ नि है, यसले यति करोड भ्रष्टाचार। खासमा बुझ्दाखेरि त के रहेछ भन्दा श्रीमतीहरूको डिमान्ड धेरै रहेछ क्या, मलाई नि घर चाहियो, मलाई त्यो साडी चाहियो, मलाई आजभोलि नेपालमा 2 लाखको साडी पनि छ अरे, अबै 2 लाखको साडी पनि लाउँछ अरे है। अनि त्यो 2 लाखको त छोडिदिनु न है, जुत्ताहरू पनि आउँछ अरे लाख लाखको, घडी आउँछ अरे 20 लाखको। ओहो, बिचराको तलब छ 50,000, श्रीमतीले चाहिन्छ अब 1 लाखको साडी, त भ्रष्टाचार नगरे त कसरी त? मैले जस्ट उदाहरण जस्ट हो, यो कुरा छ। आज कन्ज्युमरिजम भनेको चाहिँ भौतिकवादी हो। गोजी छ 1000 रुपियाँ, खल्तीमा 1000 रुपियाँ छ, बजार जान्छ सबै हेर्दा आहा झिलिमिली देखे यो पनि किन्नु मन लाग्छ, त्यो पनि किन्नु मन लाग्छ। अनि आजभोलि त झन् त्यो टिभीको एडभर्टाइजमेन्ट हुन्छ नि, यस्तो मिठो मिठो जस्तै हेर्नुहोस् ल, यो हेर्नुहोस् ल, तपाईँको यो हेर्ने बित्तिकै मुख त एकदमै भोक लागिहाल्छ नि हो। खासमा तपाईँले त्यो एडभर्टाइजमेन्टमा के देखिन्छ भने इन्टरनेट टिभीमा हेर्न थाल्यो भने यत्रो ठुल्ठुलो बिग मेक, भोक नलागेको मान्छेलाई पनि यो हेऱ्यो भने भोक लागिहाल्छ। तपाईँले हेर्नुहुन्छ होला नि है, एकदम मोडलहरूले फेयर एन्ड लभली एकदम यो क्रिम लगायो भने त तिमी भोलि काली छ भने भोलि सुन्दरी हुन्छ अरे। तपाईँको एकदमै आफ्नो शानको लागि। अनि दिदीबहिनीहरू पैसा नभए पनि मागेर भए पनि लु न त मलाई त्यही क्रिम चाहियो। दिदीबहिनीलाई मात्रै भने, किनभने म दिदीबहिनी भएकोले नि म पनि त्यसले गर्दा दाजुभाइले पनि गर्छ, झन् दाजुभाइको त अझ महँगो महँगो छ डिमान्डहरू। यसै कारण आज हामी होसियार बस्नुपर्छ, किनभने जो संसारमा भएको मान्छेहरूलाई थाहा छ कि मान्छेको इच्छा के छ, उनीहरूलाई चाहिँ जे देख्यो उनीहरूलाई मन पर्यो। ओहो, बजारमा त अहिले आइफोन 10 आएको छ भने पनि तपाईँको त्यो आइफोन 10 नै चाहियो अरे। तर याद गर्नुहोस्, प्रभुले हामीलाई तिमोथीको पुस्तकमा पनि लेख्छ, तिमीहरू चाहिँ godliness with contentment is great gain भन्छ। तिमोथीको पहिलो तिमोथी 6 अध्यायमा तपाईँले हेर्नुभयो भने हामीलाई परमेश्वरले जे कुरा दिनुभएछ त्यसमा सन्तुष्टि हुनुपर्छ। आज धेरै धेरै मान्छे अरूसँग प्रतिस्पर्धा, हामी प्रतिस्पर्धा गर्नुपर्छ, तर अस्वस्थ प्रतिस्पर्धा, अनहेल्दी कम्पिटिसन, यो चाहिँ एकदम नराम्रो हो। अनि बजारमा पनि आज सबै भौतिकवादी, किन्ने तै छर कि मै छर है, यो खालको कुराले चाहिँ आज हामी संसारतिर भइसकेको छौँ। प्रियजनहरू, आज परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसमा प्रभुलाई धन्यवाद दिँदै हाम्रो मन मस्तिष्कलाई, हाम्रो सोच विचारलाई प्रभुको वचनमा लाउँदै हो, हामीलाई परमेश्वरले दिनुभएको त्यो औकात छ भने गर्नुहोस्, मलाई त्यसमा केही छैन, तर आफ्नो औकातमा जिउनु सक्नु पर्यो। अनि यो कुरालाई चाहिँ, अनि किनभने चाहिँ आज संसारमा यो इन्टरनेटहरूको कारणले गर्दाखेरि, मैले अघि तपाईँलाई उदाहरण दियो खानेकुराको, लाउने लुगाहरूको, भौतिक कुराहरूको। कोही कोही बेला अहिले नानी बाबुहरू, इभन जवानहरू, इभन ठुलाहरू तपाईँले इन्टरनेटद्वारा चाहिँ गेम्स खेल्नुहुन्छ। आज भोलिको गेम्सहरू कस्तो छ त? एकदमै भाइलेन्ट, एकदमै द्वन्द्व भएको, एकदमै झगडा, एकदमै एकदम डरलाग्दो। यो तपाईँलाई यो तथ्याङ्कहरू बताउनु हो भने नराम्रो नराम्रो कुराको हेर्नुहोस् त, यो बच्चाहरूले कहाँदेखि चाहिँ नराम्रो कुरा सिक्छ? हामीले बच्चा झगडा नगरे, मारपिट नगरे भन्छ, उनीहरूलाई खेल चाहिँ उनीहरूले टिभीमा के हेरेको छ कार्टुनमा, याद गर्नुभएछ? खालि मार्ने, पिट्ने, के अरे हत्या गर्ने, यो कुरा त बाल्यकालदेखि नै सिकिरहेको छ। अनि उनीहरूलाई हामीले सिकाएर हुन्छ त? यसै कारण हामीले एकदमै होसियारसँगले कस्तो खालको गेम्सहरू हेरिरहेछ हाम्रो नानी बाबुहरूले इन्टरनेटमा। आज धेरै जवानहरू, दुःख लाग्दो कुरा, चर्चको जवानहरू पनि हुने नहुने गेम्सहरूमा लागिरहेको छ। भाइलेन्स, यो भिडियो गेमहरूको जस्ट उदाहरण मात्रै हेर्नुहोस् न, एकले अर्कोलाई रद्द गर्ने, एकले अर्कोलाई नाश गर्ने, यो खालको गेम्सले यिनीहरूको मन मस्तिष्कमा यो खालको पुगिसकेपछि त के परमेश्वरको वचनमा उनीहरूलाई मन लाग्छ त? कदापि लाग्दैन। यसै कारण होसियार हुनुपर्छ। हामीले दिनुपर्छ, हाम्रो नानी बाबुलाई गेम्सहरू खेल्नु दिनु पर्यो, उनीहरूलाई मुभी हेर्नु दिनु पर्यो, तर असल कुराहरू, राम्रो कुराहरू पनि छ। अनि याद गर्नुहोस्, प्राय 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 तपाईँले हेर्ने त्यो टिभीको स्क्रिनहरूमा आउने मुभिजहरू के भइरहेछ? एकदमै परमेश्वरको वचनको विपरीतहरू छ। दुःख लाग्दो कुरा यो अहिले तपाईँको अहिलेको म तपाईँलाई जुन कुराहरू भन्दैछु यो एकदमै प्र्याक्टिकल कुराहरू छ। अहिले हेर्नुभयो भने तपाईँले समलिङ्गी, होमोसेक्सुअलिटी है, समलिङ्गी पनि यति साह्रो समाजभित्र आइसकेको छ। पश्चिमी मुल्कमा त, पश्चात मुल्कमा त, वेस्टर्न कन्ट्रिजहरूमा त यो यति साह्रो छपछप्ती गइसकेको छ। मण्डलीभित्र पनि समलिङ्गी विवाह हुने, समलिङ्गी पास्टर हुन्छ भन्ने हामीले सुन्छौँ मात्रै होइन, हामी विदेशमा पढेकोले गर्दा धेरै देखेको पनि छौँ। तर यहाँ आउँदाखेरि दुःख लाग्दो कुरा, हाम्रो नेपालमा पनि दुःख लाग्दो कुरा अहिले चलचित्रमा समलिङ्गी मजाले दिइरहेको छ। हाम्रो नानी बाबुले यो समलिङ्गी हेर्न थाल्यो भने ए हुने रहेछ नि त, समाजमा त एक्सेप्ट गरेको छ, हामीले नगर्दा के हुन्छ, हामी पछाडि हुन्छ है भनेर यो उनीहरूको मन मस्तिष्कमा चाहिँ यो खालको कुरा चाहिँ उनीहरूले राखेको हुन्छ। यसै कारण हामी याद गर्नु पर्यो, हामीले डिस्नी भनेर दिन्छौँ नि नानी बाबुलाई, मैले अघि नै देखाएँ सुरुको नक्सामा पनि मैले देखाएको, कोक्रोदेखि नै हामीले नानी बाबुका हातमा रिमोट दिन्छौँ, टिभी हेर, कार्टुन हेर। कार्टुन त मजा लाग्छ बच्चालाई, घन्टौँ बस्छ, खाना खान पनि मान्दैन, पढ्न पनि मान्दैन, सुत्नु पनि मान्दैन, कार्टुन हेर्छ। तर त्यो कार्टुन कस्तो छ त यसको पछाडि, यो कार्टुनको कथा के छ त, यो हाम्रो नानीहरूले के सिकिरहेछ त, यो पनि घरमा अलिकति बाउ आमाले चाहिँ, अभिभावकहरूले चाहिँ अलिकति होसियार भएर चाहिँ बुझ्नु पर्यो। होइन भने मजा गरेछ मेरो नानी चुप भयो, बच्चा चुप भयो, आमा बाउ खुसी। तर याद गर्नुहोस्, चुप लागेर मात्र होइन, मेरो नानी बाबुको दिमागमा के पसिरहेको छ यो चाहिँ यहाँहरूले बुझ्नुपर्छ अनि अभिभावकहरूले चाहिँ एकदमै बुझ्नुपर्छ। होइन भने यसले धेरै गाह्रो कुराहरू ल्याउन सक्छ। र यो कुरा चाहिँ आज चाहिँ यो पार्ट 1 मा हामीले जे कुराहरू हेऱ्यौँ, म तपाईँहरूलाई पार्ट 1 मा जे कुरा हामीले सिक्यौँ यसले चाहिँ हामी प्रश्न थियो, हु are we, हामी को हौँ? हामी को हौँ भन्दाखेरि हामी प्रभुको अद्वितीय, प्रभु आफैले नै बनाउनु भएको, उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि गरेको हौँ हामी सबै मानिस जातिलाई। तर जो जतिले प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नुभयो, यूहन्ना 1:12 आज परमेश्वरमा हामी उहाँको छोराछोरी भएको छौँ। हाम्रो मन मस्तिष्क परमेश्वरले बनाउनु भएको, हामीलाई छान्ने मन, हामीलाई भावना गर्ने मन र हामीलाई के भन्छ चुन्ने मन, हामीले चुन्नु सक्छ, राम्रो कुरा नराम्रो कुरा हामीले छान्नु सक्छ। हामीलाई छान्ने मन परमेश्वरले दिनुभएको छ। अब मेरो तपाईँलाई चुनौती यो छ, यहाँले के छान्नुहुन्छ? तपाईँका हातमा प्रविधि छ, तपाईँका हातमा टेक्नोलोजी छ। अब यो टेक्नोलोजीलाई राम्रो कुराको लागि प्रयोग गर्नुहुन्छ कि नराम्रो कुराको लागि प्रयोग गर्नुहुन्छ, यी सबै कुरा तपाईँकै हातमा छ। मैले अघि भनिहाल्यो, परमेश्वरको वचनमा हामीलाई दिइराख्नु भएको छ। सत्य कुरा के हो, खराब कुरा के हो, टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने, टेक्नोलोजीलाई कसरी दुरुपयोग गरिरहेको छ कि। अनि अर्को कुरा चाहिँ हाम्रो जिम्मेवारी, विशेष गरेर आमा बाउ अभिभावकहरू, खालि अभिभावक भन्दाखेरि तपाईँ खालि बालबच्चाको अभिभावक होइन, तपाईँ मण्डलीको अभिभावक हुनसक्छ, तपाईँ सानो सेल ग्रुपको अभिभावक हुनसक्छ, तपाईँको छरछिमेकीमा, तपाईँको कामको क्षेत्रमा तपाईँ एउटा लिडर अभिभावक हुनसक्छ। आज यदि हाम्रो नानी बाबुहरू यहाँ, तपाईँलाई याद छ कि छैन, अर्को साल जब महामारी सुरु भयो 2020मा हाम्रो नेपालको सङ्ख्यामा के अरे त्यति बेला 200 होइन, 200 कि 300 जना मात्रै मान्छेहरू कोरोनाले मरिएको थियो भन्दाखेरि त्यो बेलामा आत्महत्या गरेको अलमोस्ट 1500 जना मान्छे आत्महत्या गरिसकेको थियो। कोरोनाले मार्नुभन्दा पनि मान्छेहरू आत्महत्या, अनि आत्महत्या गर्ने क्रममा पनि यो टेक्नोलोजीको पनि थियो। मान्छेलाई डिप्रेसन हुन्छ, निराशपन हुन्छ, अनि कतिचोटि यसो हेर्छ धेरै कुराहरू। आज यो कुरालाई याद गर्दै हाम्रो नानी बाबुहरूलाई, हामी आफैलाई पनि भोलि गएर भोलिको पाठमा हामी हेर्नेछौँ यो सोसियल मिडियाको दुरुपयोग है। भोलिको क्लासमा चाहिँ सोसियल मिडिया कसरी भइरहेछ अनि कुन कुन किसिमको सोसियल मिडियाहरू छ अनि यसको पछाडि के छ भन्ने बारेमा हामी हेर्नेछौँ। र यति भन्दै मलाई लाग्छ तपाईँहरूको केही प्रश्न छ भने यहाँले भन्नु सक्नुहुन्छ, होइन भने चाहिँ मेरो आजको क्लास टेक्नोलोजी र तपाईँको परिवार, प्रविधि र तपाईँको परिवार अनि पाठ 1मा हामी को हौँ भन्ने बारेमा हामीले केही कुरा सिक्यो भन्ने म आशा गर्छु। र यति भन्दै मेरो टिचिङलाई, यो शिक्षालाई चाहिँ म यहीँ नै राख्न चाहन्छु। धन्यवाद फेरि पनि सुनिदिनु भएका लागि। फेरि पनि ब्याक टु समय म हाम्रो पास्टर कुमार पोखरेलज्यूलाई म दिँदछु। धन्यवाद सबैलाई, जय मसीह।